पाथीभरा क्षेत्र विकास समितिले पाथीभरामा गर्ने कामहरूमध्ये सबैभन्दा पहिलो प्रमुख काम त चाहिँ तीर्थयात्रीहरूकै लागि गर्ने हो। र यसमा हामीले चाहिँ अब मुख्य उपलब्धिहरूको रूपमा मैले त्यस्तो बढी त ल्याएको छैन, तर यो दुई तिनवटा एक दुईवटा कामहरू चाहिँ अलि बढी हामीले चाहिँ नीतिगत कामहरू गर्न खोजेका छौँ। जस्तो सबैभन्दा मुख्य काम चाहिँ पाथीभरा क्षेत्र विकास समितिले यो आर्थिक वर्षमा के गर्यो होला भन्दा एउटा नीतिगत काम पाथीभरालाई विश्व सम्पदा सूचीमा समावेश गर्ने निर्णय गर्यो। सबैभन्दा बढी उपलब्धिमूलक यदि भोलि त्यो चाहिँ विश्व सम्पदा सूचीमा समावेश भयो भने सुरुवाती निर्णय भएको छ, यही सबैभन्दा महत्त्वपूर्ण काम हुनेछ। भने अर्को चाहिँ पाथीभरा क्षेत्र विकास समितिमा केही कार्यविधिहरू थिएनन्, जस्तो दुईवटा सुन चाँदी तथा भेटी सञ्चालन कार्यविधि 2082 हामीले चाहिँ निर्माण गऱ्यौँ, यो एउटा मुख्य काम हो। अनि अर्को पाथीभराको चाहिँ पाथीभरा दिव्य अक्षय कोष सञ्चालन कार्यविधि 2082 पनि हामीले निर्माण गऱ्यौँ। यो दुईवटा कामहरू भए नीतिगत र प्रशासनिक हाम्रो चाहिँ अब कार्यालयको काम अन्तर्गत। भने भौतिक रूपमा गरेको चाहिँ काम हामीले सबैभन्दा ठुलो उपलब्धि काम चाहिँ पाथीभरा पदमार्गमा हामीले शौचालय निर्माण गऱ्यौँ। जस्तो जम्मा हामीले चारवटा शौचालय निर्माण गऱ्यौँ, त्यही हो सबैभन्दा ठुलो चाहिँ। र खानेपानीको व्यवस्थापनमा अलि बढी खर्च गऱ्यौँ हामीले, त्यो हो। अन्य भनेको त पदमार्गहरू छन्, अरू छन्, जस्तो चाहिँ बाटोहरू छन्, त्यहाँ बस पार्कहरू छन्, अरू अरू पनि छन्, माथि मन्दिरभित्रका कामहरू पनि छन्। ती कामहरूलाई चाहिँ अब उपलब्धिको रूपमा भन्दा पनि त्यो चाहिँ अब आवश्यकताको आधारमा गरियो, त्यसलाई व्यवस्थापन गर्ने काममा गरियो। तर सबैभन्दा बढी तीर्थयात्रीहरूलाई चाहिने भनेको खानेपानी र शौचालय हो। र खानेपानीमा पनि कोसिस गऱ्यौँ र मुख्य गरेर हामीले चारवटा शौचालय, 4 चौको 16वटा ढोका भएको अथवा प्यान राखेर हामीले निर्माण गऱ्यौँ। अहिले मैले चाहिँ यो आर्थिक वर्षको मुख्य काम चाहिँ यही मानेको छु। र अरू त हामीले जस्तो पाथीभरा क्षेत्रभित्र भएको त्यो गेटभित्र बसेका हाम्रा कर्मचारीहरू पनि बाहिर निकाल्यौँ र त्यो भित्रलाई चाहिँ एउटा हरियाली प्रकृतितर्फ फर्काउने निर्णय अनुसार त्यहाँ हामीले वृक्षारोपणहरू गर्ने काम गरेका छौँ र अन्य उल्लेखनीय काम पनि गरेको छौँ। जस्तो हामीले सबैभन्दा ठुलो त त्यो हाम्रो लिफ्टिङ खानेपानी हो। त्यो लिफ्टिङ खानेपानी चाहिँ सफल रूपमा प्रयोगमा आइ नसकेको अवस्थामा हामीले मगरा राख्ने कार्यक्रमबाट पनि होइन खानेपानी व्यवस्थापन गर्न खोज्यौँ। मन्दिरको पाथीभरा डाँडाबाट हामीले चाहिँ मगरा राखेर तल ड्रम राखेर पनि त्यसलाई व्यवस्थापन गर्न कोसिस गऱ्यौँ। भने अर्को पनि हामीले ठुलो फेदीभन्दा करिब चाहिँ निकै टाढा, त्यो भनेको 2 किलोमिटर करिब 3 किलोमिटर परबाट चाहिँ खानेपानीको निम्ति एउटा चाहिँ नाला व्यवस्थापन गरेर चाहिँ ल्याउने कोसिस पनि गऱ्यौँ र त्यो पनि चाहिँ अहिले सफल भइरहेको छैन। र त्योभन्दा अझै अलिक टाढा पानी छ भने चाहिँ त्यहाँबाट पनि ल्याउने कोसिस गरिरहेछौँ। र काफ्लेपाटी एउटा चाहिँ अत्यन्तै बढी चाप हुने ठाउँ हो, त्यहाँनिर पनि हामीले उपयुक्त पानीको चाहिँ स्थायी मुहान भेट्यो भने त्यहाँ पनि व्यवस्थापन गर्ने भनेर छलफल गरिरहेछौँ। भने डाँडामा पानी व्यवस्थापन गर्नको निम्ति हामीले निकै बढी कोसिस गरेका छौँ। मगरा राख्नेदेखि लिएर त्योभन्दा केही अन्य स्रोतहरू भएको ठाउँबाट चाहिँ पानी तानेर ड्रममा चाहिँ हिउँ जमाएर र अन्य धेरै कोसिस गर्ने गरेको छौँ, तर पानीमा हामीले सफलता प्राप्त गर्न सकिरहेको छैनौँ। भने अब अरू केही सम्भाव्यताहरू अध्ययन पनि हामीले गरिरहेछौँ। काफ्लेपाटी सुकेटार सडक खण्ड भनेको मुख्य गरेर पाथीभरा जाने तीर्थयात्रीहरूकै लागि र त्यो पाथीभराकै लागि बनिएको सडक हो। तर त्यो सडक चाहिँ राष्ट्रिय योजनाको सडक हो अथवा चाहिँ नेपाल सरकारले चाहिँ निर्माण गर्दै गरेको सडक हो। यसमा चाहिँ करिब चाहिँ हामीले धेरै पटक भनेको छौँ, यो चाहिँ 1 अरब बराबरको चाहिँ सडक हो, तर ठेकदारले चाहिँ 41 करोडमा मात्रै चाहिँ ठेक्का हालिसकेपछि समयमा काम सम्पन्न हुन नसकेको। तर क्षेत्र विकास समिति यसलाई पटक पटक चाहिँ अब कोसिस गरिरहेछ कि छिटो बनाइदिनु पर्यो भनेर। त्यो अन्तर्गत हामीले सङ्घीय सांसददेखि लिएर प्रदेश सांसद र यहाँको सरकारवालाहरू सबैसँग छलफल पनि गरेका छौँ र ठेकदार आफैसँग पनि कुरा गरेका छौँ र ठेकदार आफै आएर, निर्माण कम्पनी आफै आएर अहिले त फिल्डमा रहेर काम पनि गरिराख्नु भएको छ। तर यो निर्माण कार्य सम्पन्न नभइन्जेलसम्मको लागि चाहिँ जब यो चाहिँ बर्खाको समय, वर्षाको समयमा चाहिँ बनाउने क्रममा पनि बाटो समस्या हुँदो रहेछ। तर अहिले हिउँदको समयमा भन्ने हो भने चाहिँ यो बाटो धेरै राम्रो भएको छ र अत्यन्तै अहिले प्रगतितर्फ नै छ। मलाई लाग्छ कि निर्माण कम्पनीले चाहिँ हामीसँग गरेको प्रतिबद्धता अनुसार 82 मङ्सिर मसान्तसम्ममा काम सकिदिन्छु भन्नुभएको छ। तर अहिलेको प्रगति हेर्दा कामै नसके पनि केही न केही सुधार चाहिँ हुन्छ। पाथीभरा आउने दर्शनार्थीहरूको विषयमा चाहिँ हामीलाई केही बाधाहरू भए। एउटा चाहिँ पाथीभरामा चाहिँ पाथीभरा र मुकमलुङको विवादले र चाहिँ त्यसमा सामान्यतः केबल कार र चाहिँ यस केबल कार र नो केबल कारको विवादले पनि यसलाई थोरै प्रभाव पार्यो अनि दर्शनार्थीहरूको हकमा। भने अर्कोतर्फ चाहिँ भेटीपाती सङ्कलनको सवालमा चाहिँ करिब 86 लाख कमी कसरी आयो भन्ने सवालमा चाहिँ यो आर्थिक वर्षमा हामीले अहिले जति 3 करोड 11 लाख भनेर जम्मा गरेको छौँ, यो विशुद्ध यो आर्थिक वर्षको मात्रै हो।
हजुर।
भने अघिल्लोचोटि चाहिँ 3 करोड 98 लाख भनेको यो 81-82 भन्दा 98 होइन 86 लाख बढी हुनुमा चाहिँ त्योभन्दा अगाडिका आर्थिक वर्षहरूमा जम्मा भएर जस्तो 5 को 10 को 20 को देखि 50 सम्मको नोट चाहिँ अलिक गत गत आवकहरू पनि जम्मा भएर बसेको थियो। त्यो पनि हामीले 80-81मा सबै चाहिँ गणना गरेर हामीले ब्याङ्कमा जम्मा गऱ्यौँ। त्यो सँगै चाहिँ केही हामीसँग चाहिँ भारतीय सिक्काहरू, भारतीय नोटहरू अनि तिनीहरू पनि हामीले चाहिँ सटाई गरेर जम्मा गऱ्यौँ। त्यसो गर्दा अघिल्लो आबोमा अलि बढी र अहिले 81-82मा थोरै कम देखिएको हो, तर तुलनात्मक रूपमा 81-82मा अलि बढी भेटी सङ्कलन भएको मेरो अनुमान छ। भेटी चाहिँ अब लिलाम गरेर थोरै चाहिँ आम्दानी बाँध्ने कुरा थियो हाम्रो, त्यो हामीले चाहिँ अब सकेनौँ। यो चाहिँ भक्तजनहरूको चाहिँ अब चाहना बमोजिम हामीले त्यो निर्णय फिर्ता ल्यायौँ र चाहिँ हामीसँग त्यो भएको घन्टीहरू त यथावतै छ हामीसँग। त्यसले पनि भोलि केही अब गर्नु पर्ला या चाहिँ अब घन्टी गेटै बनाउने या त्यसलाई के गर्ने भन्ने छ भने अर्को हामीले चाहिँ हामीसँग भएको त्यहाँदेखि रहेका घन्टीहरू चाहिँ हामीले जस्तो पाथीभरा पदमार्ग अन्तर्गत चाहिँ ठुलो घन्टी भन्छौँ हामी माथि, त्यो ठाउँमा हामीले एउटा घन्टी गेट निर्माण गरिसकेको छौँ।
हजुर।
भने ठुलो घन्टीदेखि चाहिँ मुख्य पाथीभरा प्रवेशद्वारसम्मको चाहिँ ट्रसमा हामीले चाहिँ घन्टी पनि झुन्ड्याइसकेका छौँ। भने अर्कोतिर चाहिँ हामीले त्यही ठुलो घन्टीमा चाहिँ घन्टी त्रिशूल पार्क पनि हामीले निर्माण गरिसकेका छौँ र घन्टी त्रिशूलहरूलाई यसरी व्यवस्थापन गर्ने काम गरिरहेछौँ। तर अझै पनि हामीसँग चाहिँ यो घन्टी त्रिशूलहरू छन् र त्यसलाई पनि थप यही पदमार्गमा या काहीँ न काहीँ चाहिँ व्यवस्थापन गर्ने हाम्रो चाहिँ पक्षमा छौँ। अनि क्युआरको आलोचना चाहिँ अब शुद्ध पाथीभराको चाहिँ भक्त जनहरूले त गर्नु भएन, केही बाहिरबाट आलोचनाहरू आयो। तर त्यो क्युआरको अहिले यति प्रयोग भइरहेछ, जस्तो हामीलाई चाहिँ पैसाको हिसाबले त कम होला, तर भेटीको हिसाबले चाहिँ अत्यन्तै फेरि महत्त्वपूर्ण छ।
हजुर।
किनभने हामीले कतिपयले चाहिँ 50 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँहरू पनि उहाँहरूले चाहिँ पाथीभरा माताको नाममा चढाउनु भएको छ क्युआर मार्फत। भने मैले चाहिँ अब यो यति नै हामीले यकिन भनेर चाहिँ अहिले निकाल्न त सकेका छैनौँ, आज चाहिँ हामी त्यो चाहिँ निकाल्छौँ। तर 50 रुपियाँदेखि चाहिँ 1 लाख रुपियाँसम्म चाहिँ हाम्रो क्युआरमा चाहिँ जम्मा भएको छ। मेरो अनुमानित चाहिँ 3 देखि 5 लाख आसपास हुनुपर्छ। त्यो आज हामी लक्ष्मी ब्याङ्कसँग चाहिँ के हो यथार्थ स्टेटमेन्ट मागेर चाहिँ हामी भरे सार्वजनिक गर्नेछौँ। भेटीपाती कसरी सञ्चालन गर्ने, सुन चाँदी कसरी चाहिँ बिक्री वितरण गर्ने भन्ने सवालमा केही आउँदो रहेछ। यसलाई चाहिँ हामीले 3 पटकसम्म सूचना, लिलामको सूचना हामीले गऱ्यौँ। तर पनि चाहिँ अब विविध कारणले चाहिँ अब त्यो बिक्रीको लागि चाहिँ कसैले चाहिँ फर्म हाल्न सक्नु भएन। एकपटक कोसिस गऱ्यौँ, त्यो मिलेन, नमिलेपछि त्यो अहिले पनि हामीसँग यथावतै छ। भने 3 पटकसम्म सूचना गर्दा पनि कुनै फर्म परेन भने त्यसको निश्चित पर्सेन्ट चाहिँ अब घटाएर त्यो एउटा लिलाम समितिले, उपसमितिले त्यो बिक्री वितरण गर्ने नयाँ एउटा फेरि मूल्य निर्धारण गर्न सक्ने रहेछ। र गत आबोमा सकिएन, आजदेखि नयाँ आबो सुरु भएको छ। यो आबोमा हामी सकेसम्म मेरो आफ्नो चाहना र चाहिँ अब कार्यकारी निर्देशक भएको हैसियतले चाहिँ यो दसैँभित्र चाहिँ लिलाम गर्न पायो भने अथवा चाहिँ बिक्री वितरण गर्न पायो भने अलिक सहज हुन्छ। अहिलेसम्म हामीले गर्न सकेन भन्ने लागेको छ। जस्तो पाथीभरा प्रति चाहिँ अत्यन्तै बढी भक्तिभाव राखेर चाहिँ आउने दर्शनार्थीहरू पनि हुनुहुन्छ र उहाँहरूले के भन्नुहुन्छ भने यो क्षेत्रको विकाससँगै केही न केही यो हामीले चढाएको भेटीघाटीहरू अथवा दानहरू चाहिँ नमासिए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ अपेक्षा छ, आश छ।
र कतिपयले चाहिँ अब यो पाथिभराको पैसा अथवा भेटीपाती रकम चाहिँ अब आउने समितिहरूले अथवा चाहिँ नयाँ आउने समितिले अब सबै सक्ने भयो भन्ने खालको मान्छेहरूलाई चाहिँ अथवा चाहिँ भक्तजनहरूलाई अविश्वास पनि हुन्छ र त्यो विश्वासलाई पनि कायम गर्नको निम्ति हामीले अक्षय कोषमा राखिसकेपछि त्यो त खर्च गर्न पाइएन, त्यसलाई चाहिँ क्षय गर्न पाइएन। त्यही आम भक्तजनहरूको आश र उहाँहरूले दान गर्नुहुन्छ। कतिपयले 10,000, 50,000, 1 लाख, 2 लाख, 3 लाखसम्म चाहिँ पाथिभराको नाममा दान गर्नुहुन्छ। कम्तीमा पनि त्यो दान गरेको पैसाहरू भेटी माताको काखमा गएर चढाएका रकमहरूलाई हामीले चाहिँ अन्य यसको चाहिँ व्यवस्थापनमा खर्च गरे पनि दानको रूपमा प्राप्त भएको रकमहरूलाई चाहिँ अक्षय कोषको रूपमा विकास गरौँ र यसलाई चाहिँ अब दर्शनार्थीहरूको पनि यति छ है भन्ने खालको विश्वास चाहिँ रहोस् भन्ने दृष्टिकोणले अक्षय कोषको चाहिँ व्यवस्था गरेर काम गर्ने र चाहिँ अझै पाथिभराप्रति चाहिँ विश्वस्त बनाउने हाम्रो कोसिस हो। पाथिभरामा जे जे हामी गर्छौँ त्यो दर्शनार्थीहरूको चाहना, दर्शनार्थीहरूको चाहिँ सहजताकै लागि गर्छौँ।
हजुर।
त्यसो गर्दा भक्तजनभन्दा बाहिर गएर पाथिभरा क्षेत्रको चाहिँ अन्य परिकल्पना गर्न सकिँदैन हामीले। त्यसो गर्दा हरेक हाम्रो गतिविधि दर्शनार्थीप्रति नै लक्षित हुन्छ। पाथिभरालाई अझै बढी प्राथमिकता दिने चाहिँ नेपालको चाहिँ यो सुरक्षा क्षेत्रबाटै हो। जस्तो नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, उहाँहरूले नै चाहिँ यो शक्तिपीठहरूलाई चाहिँ प्राथमिकता राखेर चाहिँ आउनु हुँदो रहेछ। त्यसो गर्दाखेरि अब योभन्दा अगाडिका चाहिँ अब नेपाली सेनाका प्रमुख चाहिँ प्रभुराम शर्मा आफै चाहिँ आउनुभयो, घन्टी पनि चाहिँ त्यहाँमाथि राख्नु भएको छ, उहाँ दुईचोटि आउनुभयो भने नेपाल सरकारको मन्त्री पछिल्लोचोटि अब मैसँग प्रत्यक्ष चाहिँ जोडिनु भएको भनेको अहिलेको ऊर्जा मन्त्री दीपक खड्का पनि चाहिँ आउनुभएको थियो। अनि अन्य अब न्याय क्षेत्रमा काम गर्नुहुने विशिष्ट व्यक्तित्वहरू पनि आउनुहुन्छ। तर त्योभन्दा पनि मैले चाहिँ मेरो चाहिँ नोटिसमा परेको चाहिँ हामीले यो 81-82मा चाहिँ भारतीय चाहिँ राजदूत श्री नवीन श्रीवास्तव चाहिँ आएर दर्शन गरिदिनु भयो। सबैभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ मैले र विशिष्ट व्यक्तिको रूपमा चाहिँ उहाँलाई लिएको छु, किनभने उहाँको भ्रमणले चाहिँ बढीभन्दा बढी चाहिँ भारतीय नागरिकहरू यो पाथिभराको चाहिँ दर्शनमा आउनुहुनेछ र यो निकै ठुलो प्रचारको दृष्टिकोणले हाम्रो उपलब्धि हुनेछ। भने अरू सरकारी निकायकाहरू यो देशका मात्रै होइन, अन्य देशकाहरू पनि धेरै आउने गर्नुभएको छ अनि आलोचना भइ नै रहन्छ। तर कतिपय चाहिँ यसो हिसाबले हेर्दाखेरि चाहिँ यसो नगरेको भए हुन्थ्यो भन्ने पनि हुन्छ। तर पाथिभरामा भक्तजनहरूले जम्मा गर्नु भेटीपाती र चाहिँ नेपाल सरकार प्रदेश सरकारले दिने चाहिँ अब चालु खर्च पनि हुन्छ, कतिपय त्यसरी पनि व्यवस्थापन गर्न सकिन्छ। तर पाथिभरा भनेको चाहिँ यो ताप्लेजुङ जिल्लाको अत्यन्तै बढी, यदि पाथिभरा छैन भने ताप्लेजुङ जिल्लामा अन्य केही न केही विकल्प खोज्नुपर्ने हुन्छ र यहाँका नागरिकहरूले केही न केही अरू चाहिँ व्यवसाय रोज्नुपर्ने हुन्छ। तर पाथिभरा भएको कारणले यहाँ धेरैलाई सहज भएको छ। त्यसो गर्दा यो शक्तिपीठ भएको कारणले यसको प्रचार प्रसारको लागि पनि हो र चाहिँ कम्तीमा पाथिभराले सबैको भावना जोड्ने, पाथिभरा सबैतिरबाट चाहिँ यहाँको अहिले एउटा नराम्रो काम या राम्रो काम जे हुन्छ त्यो पाथिभराको नामसँग जोडिन्छ। त्यसो गर्दा पाथिभरामा आउनुहुने धेरै हुनुहुन्छ हुन त, तर चाहिँ कतिपय त्यस्ता चाहिँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, भक्तजन हुनुहुन्छ, दर्शनार्थीहरू हुनुहुन्छ र उहाँले चाहिँ प्रचार प्रसारमा सहयोग गर्नुहुन्छ र पाथिभरा क्षेत्रको चाहिँ थप विकासमा चाहिँ महत्त्वपूर्ण योगदान अथवा भूमिका खेल्नु भएको हुन्छ। उहाँहरूलाई हामीले कतिपय अवस्थामा चाहिँ मन्दिर माथि पाथिभरा डाँडामै पुगेर कतिपय चाहिँ कार्यालयमा हामीले चाहिँ स्वागत गर्ने, उहाँहरूलाई चाहिँ मायाको चिन्ह प्रदान गर्ने र चाहिँ प्रचार प्रसारमा सहयोग गर्ने, थप यसको चाहिँ कानुनी विकासमा, अन्य भौतिक विकासमा र यसलाई कसरी हुन्छ विश्व सम्पदा सूचीमा समावेश गरेर थप विकास गर्न सकिन्छ, यो विषयमा उहाँहरूसँग छलफल हुन्छ, राय सल्लाह सुझाव प्राप्त हुन्छ र उहाँहरूसँग चाहिँ हामी यसो गर्छौँ, सम्मान गर्ने, मायाको चिन्ह प्रदान गर्ने। अनि स्वभावैले यो जिल्लाका चाहिँ सांसदहरू, मन्त्रीज्यूहरू, प्रतिनिधिहरू आउँदा उहाँहरू यो क्षेत्रको सम्बन्धित व्यक्ति हुनुहुन्छ र उहाँहरूलाई थप चाहिँ विकासमा सहयोग गर्नु पर्यो भनेर हामी अनुरोध गर्ने हो। त्यसो गर्दा यसलाई भेटीपातीको दुरुपयोग भनेर होइन कि यसलाई चाहिँ थप व्यवस्थापन र चाहिँ अब प्रचार प्रसारमा सहयोगको लागि हो भनेर सम्पूर्णलाई बुझिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसो गरियो भने पाथीभरा बनाउन सकिन्छ। पाथीभरा बनाउन सकियो भने ताप्लेजुङ बनाउन सकिन्छ। ताप्लेजुङ बनाउन सकियो भने यहाँ यातायात व्यवसायहरू, होटल व्यवसायहरू, अन्य व्यवसायहरू सञ्चालनमा आउँछन्। यस्तो भयो भने यसले कम्तीमा पनि स्वागत सत्कार गर्ने जिल्लाको रूपमा ताप्लेजुङ परिचित भएको छ है भन्ने कुराको पनि बाहिर सूचना त सम्प्रेषण। भेटीपाती र चाहिँ हामी तीर्थयात्री चाहिँ सजिलै हुन्छ। यसलाई हामी जति देखिन्छ हाम्रो तथ्याङ्कमा र हामीले जम्मा गरेको ब्याङ्कमा त्यो अनुसार हामी सार्वजनिक गर्छौँ। भने हामीले अर्को यो चाहिँ खर्च चाहिँ जस्तो कुन क्षेत्रमा जस्तो पुँजीगततर्फ हामीले पदमार्गमा कति, खानेपानीमा कति, त्यो चाहिँ कम्प्लिट भइसकेको हुँदैन र त्यसलाई चाहिँ निकाल्न सकिँदैन। भने यता चालुतर्फ त अब मासिक करिब चाहिँ 7-8 लाख रुपियाँ खर्च हुन्छ। अब यसलाई त हामीले सकिन्छ। तर हामीले के गर्ने गरेको छौँ भने हरेक योजना हामी जस्तो चाहिँ फुरुम्बोमा पदमार्ग सम्पन्न भयो, लिङ्खिममा पदमार्ग सम्पन्न भयो, पाथिभरामा चाहिँ यो खानेपानी व्यवस्थापन सम्पन्न भयो, यो भयो भन्ने हामीले त्यो चाहिँ फेरि सार्वजनिक गर्ने गरेको छौँ। त्यो चाहिँ समाचारकै रूपमा पनि आइरहेछ। हामी जान्छौँ र हामी गएर त्यसलाई फोटोसहित सार्वजनिक गर्छौँ।
हो।
अनुगमनमा गएको बेला हामी त्यो गरेको हुन्छौँ। तर सबै कुरा चाहिँ हामीले त्यो के के खर्च ए टु जेड चाहिँ हामीले निकाल्न सकेको छैनौँ र त्यसलाई हामीले सार्वजनिक गरेको छैनौँ। तर त्यो पनि जनता चासो चाहिँ छ।
हो।
यदि हामीले यो आवतदेखि सम्भव भएछ भने हामी त्यो पनि चाहिँ कोसिस गर्छौँ। र यो चालु आब भनेको गत चालु अब 81-82मा हामीले करिब सबै त हामीले निकालेको छैनौँ, त्यो हामीले अलि अध्ययन गर्नुपर्ने हुन्छ। र त्यो आज 82-83को पहिलो दिन साउन 1 गते आज मेरो चाहिँ त्यो चाहिँ सार्वजनिक गर्ने कार्यक्रम छ। र समग्रमा अहिले मैले भन्दाखेरि 81-82मा चाहिँ हामीले चालुतर्फ करिब चाहिँ 2 करोड 20 लाख बराबर या चाहिँ 25 लाख बराबर आउँछ मेरो अनुमानले, सामान्य मेरो चाहिँ अध्ययनले। भने पुँजीगततर्फ हामीले चाहिँ 6 करोड बराबर खर्च गरेको छौँ यस यो गत चाहिँ 81-82मा। त्यसो गर्दा विस्तृत रूपमा चाहिँ हामी आज जानकारी गराउँछौँ। 83 पनि अब प्रायः हामीसँग 5-6वटा वडाहरू छन्। त्यो वडामा चाहिँ हामीले धेरै वडाले चाहिँ अब पदमार्गहरू बनाइदिनु भनेर अनुरोध गर्नुभएको छ। र अन्य अरू पनि मन्दिर क्षेत्रमा, पाथिभरा डाँडा क्षेत्रमा हुने सल्लाह सुझाव प्राप्त भएका चाहिँ अब भक्तजनहरूको अन्य यहाँ चाहिँ दर्शन गर्न आउने दर्शनार्थीहरूको सुझावकै आधारमा पनि हामी गर्छौँ। भने सबैभन्दा पाथिभरा क्षेत्र विकास समितिको तर्फबाट भौतिक रूपमा गर्नुपर्ने अहिले हामीले शौचालयको काम 81-82मा सम्पन्न गऱ्यौँ। र अब मुख्य सबैभन्दा ठुलो हामीलाई चुनौती भनेको खानेपानी हो। त्यसो गर्दा यो 82-83मा चाहिँ पाथिभरा डाँडामै खानेपानीको व्यवस्थापन गर्ने करिब चाहिँ 1 करोड जतिको अनुमान छ हाम्रो। मुख्य हाम्रो योजना चाहिँ त्यही हुनेछ। भने अर्को चाहिँ केबल कार पनि बन्ने क्रम त जारी नै छ। अब त्यो अदालतबाट पनि चाहिँ स्टे त्यो प्राप्त भइसक्यो, त्यो पनि बन्छ नै मेरो विचारमा। भने अर्कोतर्फ चाहिँ अझै थप सहज हुन्छ भने अहिले काफ्लेपाटीदेखि ठुलो फेदीसम्म गाडीको बाटो पनि लाने एउटा चाहिँ योजना चाहिँ छ। अब त्यो चाहिँ सम्पन्न, त्यो चाहिँ छलफलमा के हुन्छ, सकिन्छ सकिँदैन, तर खानेपानीलाई चाहिँ हामीले प्राथमिकता दिएको छौँ। जो चाहिँ ड्रिल विधिको खानेपानी भन्छ, त्यो चाहिँ पाथिभरा डाँडामै पानी निस्किन्छ। त्यो भयो भने खानेपानी र चाहिँ शौचालयको समस्या भए चाहिँ सरसफाइमा त्यतिखेर महत्त्वपूर्ण चाहिँ काम हुनेछ र यही हाम्रो मुख्य योजना पनि हुनेछ।